हामीलाई घरभित्र छिर्ने मात्र वातावरण बनाइदिए हुन्छ भन्ने छ। अहिले हामीले घरभित्र छिर्नै सकेका छैनौँ, ढोका खोल्न सकेका छैनौँ। अहिले यो चाडपर्वको बेलामा घरभित्र छिर्ने वातावरण बनाइदिए पुग्छ हामीलाई।
सरकार छैन मेरो लागि चाहिँ, मेरो लागि चाहिँ छैन।
यो सरसफाइ त सबै हामी चाहिँ नि आफ्नै चाहिँ नि छरछिमेकी मिलेर गरायौँ।
गाह्रै हुँदो रहेछ। अब यो बस्ने खाने नै टुङ्गो छैन। अहिले त अब आफन्तहरू दाइहरूकोमा बसिरहेछौँ।
गाह्रो, एकदम गाह्रो भइरहेको छ यहाँ। बाइक पनि डुब्यो, एउटा बाइक स्कुटर डुब्यो बिचरा भाइ बहिनीहरूको।
एकदमै स्थिति चाहिँ दर्दनाक छ, भित्र जान सक्ने अवस्था छैन। बच्चाहरूको स्कुल छुटेको छ, मान्छेहरूको डे टु डे सबै काम धन्दा सबै छुटेर चौपट भएको छ। यहाँ कुनै मेसो छैन, घरभित्र छिर्न सक्ने अवस्थै छैन। राज्यले कमसेकम आफ्नो नागरिकलाई चाहिँ कमसेकम अलिकति पनि सास फेर्ने वातावरण बनाइदियोस् भन्ने चाहिँ चाहना हो। अहिले राज्य भएको महसुस कतै कुनै पनि तहतङ्गबाट छैन। यहाँ मात्र होइन, मैले अन्त पनि हेर्छु, राज्य छ भन्ने छैन। अब घर चर्केको छ कि छैन भनेर यहाँबाट हामीले अझै निकाल्न सकेका छैनौँ। घरको कुनै झ्याल सिसाहरू कुनै पनि बाँकी छैन। भित्र टोयलेटका धारा कम्पाउन्डहरू वरिपरिको चाहिँ ढल निकासहरू केही पनि बाँकी रहेको छैन। यहाँ चाहिँ भएको सेफ्टी ट्याङ्की लिएर सबै फुटेको अवस्था छ। अहिले बत्ती बिजुली पानी केही पनि छैन यहाँ। हामी यहाँ बिहान 6 बजे आउँछौँ, बेलुका 8 बजे जान्छौँ। आफन्त नाताकोमा खानासाना केही खाएर आउँछौँ यहाँ। अनि दिनभरि यहीँ हिलोमा चाहिँ खुट्टा सबै पाकिसकेको छ हिलोले गर्दा।
यो चाहिँ हाम्रो किचन हो। अहिले चाहिँ ढोका खोल्न सम्भव नभएर फुटाएरै छिरेको। किचन चाहिँ यति हो। अनि त्यहाँनिर लिभिङ रुम छ, त्यसपछि यता चाहिँ बेडरुमहरू छ। त्यति अब माटै माटो छ, छिर्ने सम्भव नै छैन। जस्तै यो किताबहरू थियो अलिक इम्पोर्टेन्ट भनेको, त्योहरू सार्न पाएन। अनि बेडहरू अनि दराजहरू त सबै डुबिहाल्यो। त्यसपछि चाहिने डकुमेन्ट भनेको त्यही नागरिकताहरू पनि सबै भिज्यो। त्यस्तो धेरै त सार्न पाएन, टाइम नै भएन। अनि एक तल्ला नै डुब्यो, त्यसपछि मान्छे मात्रै निस्किने सम्भव भयो। अरू त सबै डकुमेन्ट अब चाहिने डकुमेन्टहरू नि सर्टिफिकेटहरू गएको छ। के हेल्पहरू पाइएला कि भन्ने छ। अरू त अब यही अब सफा गरेरै अब आफ्नो भएको सामान पनि निकाल्न पायो भने चाहिँ त्यतिसम्म चाहिँ गर्नु पायो भने।
गाह्रो त यो माटो फ्याल्न गाह्रो भयो, पानीको समस्या छ, पानी मिसिनहरू सबै बिग्रियो, बाइकहरू सबै डुब्यो, सबै माटै माटो छ। अनि यता पल्लो घरतिर पनि सबैतिर यो एरिया पुरै डुबानमा परेर हामीलाई चाहिँ एकदम गाह्रो भइरहेछ। कसैको पनि सहयोग पनि आएको छैन, कसैले यो के अरे वडाबाट नगरपालिकाबाट पनि केही आएको छैन। तर डोजर एकचोटि चाहिँ आयो, त्यो खोला छेउको माटोहरू चाहिँ लगिदिनु भयो। त्यहाँबाट चाहिँ कोही मान्छे पनि आएको छैन, के पनि गरेको छैन यहाँ चाहिँ।
यहाँभन्दा पनि तपाईँको उतापट्टि माथि नि जाने स्थिति छैन। न वडाले यहाँ सहयोग गरेको छ, न नगरपालिकाको तपाईँ मेयर त्यो ध्यान गोविन्द श्रेष्ठ यहाँ आएको छ, यहाँ आएको छैन। यो पनि हेर्नु पनि आएको छैन यहाँ। वाल पनि भड्क्यो, अब वाल भोलिदेखि लाउने, फेरि पानी पऱ्यो यहाँ छिर्ला भनेर म यहाँ वाल लाउनेछु। ल पानी भइसक्यो, अफिसभित्र यहाँ गर्दैछु।
मेन चाहिँ नि यो ढल निकासको समस्या छ। ढल निकास समस्या अलिकति ढल चाहिँ नि त्यो निकास कमी छ, अनि ठाउँ ठाउँमा निकासहरू सब बन्द भएकोले पानी फ्लो हुन चाहिँ नि ब्लक भइराख्यो।